안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार। अब हाम्रो किताब पाठ्य पुस्तकमा आधारित भिएसटी प्लसको पालो आज के को आएको छ हेर्नुहोस् त। भिएसटी प्लस 려고 भवेल एन्डिङमा, उ 려고 कन्सोनेन्ट एन्डिङमा अनि 하다 गर्नु हैन, ने विचार हुनु, ने विचार गर्नु भनेको है, आफ्नो मनसाय जनाउने। र तल हेर्नु भने 려고 उ려고 सर्टकटमा यसरी लेख्छ हैन, के अरे ब्र्याकेट खोल्नुभन्दा अगाडि 려고, खोलेपछि उ려고 하다 चाहिँ क्रियामा जोडिएर कुनै कार्य गर्छु भन्ने मनसाय इन्टेन्सन है छ भन्ने जनाउँछ। अब तल हेर्नु भने भिएसटीको अन्त्यमा ल आएमा भवेल एन्डिङको सूत्र लगाउनु पर्छ है। ल झुन्डेको भिएसटीको अन्तिममा ल झुन्डेको अपवाद है, एउटा चाहिँ ल हटाउने भवेल एन्डिङको सूत्रै आउँछ, अर्को ल नहटे पनि भवेल एन्डिङकै सूत्र आउँछ, दुई प्रकारको हुन्छ। अब यहाँ जस्तै सुल्दा सोर्नु हो नि त हैन, सोर्नु बढाल्नु, अनि सुल्दाको अब ल त हटेन, यहाँ सुल नै भयो तर कन्सोनेन्ट एन्डिङ हो, तर पनि भवेल एन्डिङको सूत्र लाउनु पर्यो 려고 है। सुल्यगो, सुल्यगो हो, 려고 त हो तर ल प्लस ल र ल प्लस र ल आयो भने दुइटै ल उच्चारण हुन्छ हैन। सुल्यगो हेयो, सोर्ने विचारमा छु, सोर्ने विचार छ भनेर बुझ्दा भयो। अब 예시문 हेर्नुहोस्, उदाहरण वाक्य 1 नम्बरमा 이 집을 यो घर सादाबाट 싸게 सस्तो गरी 팔다बाट 팔려고 해요। यो घर सस्तोमा बेच्ने विचार छ, विचारमा छु भनेर बुझ्दा भयो है। 이 집을 싸게 यो घर सस्तो गरी 팔려고 해요 बेच्ने विचार छ, सस्तोमा बेच्ने विचार छ अथवा सस्तोमा बेच्ने विचारमा छु भनेर बुझ्दा हुन्छ। 2 हेर्नुहोस्, 언제 कहिले 한국에 कोरियामा 가다बाट 가려고 해요 प्रश्न गर्दैछ है, जाने विचार छ भनेको हैन। 언제 한국에 कहिले कोरियामा 가려고 해요 जाने विचार छ अथवा जाने विचारमा हुनुहुन्छ। 3मा हेर्नुहोस्, 작년부터 गत सालदेखि 한국에 कोरियामा 가려고 했어요 past टेन्समा गयो नि त यो चाहिँ हैन, 했어요 भनेपछि जाने विचारमा थिएँ भनेको है, विचार गरेको थिएँ अथवा विचारमा थिएँ। 작년부터 गत वर्षदेखि 한국에 कोरियामा 가려고 했어요 जाने विचार गरेको थिएँ अथवा जाने विचारमा थिएँ है। 4मा हेर्नुहोस्, 아마 सायद 제 मेरो 친구도 साथी पनि 내년에 आउने सालमा आउने वर्षमा 한국에 कोरियामा 가다बाट 가려고 할 거예요 जाने विचार गर्नेछ। यो चाहिँ फ्युचर टेन्समा गयो हैन, भविष्यकालमा चाहिँ। हामीले यो भिएसटीलाई जुनै टाइप अफ ल्याङ्ग्वेज, जुनै सेन्टेन्सको प्रकार अथवा जुनै कालमा लानु पनि मिल्छ है। 아마 제 친구도 सायद मेरो साथी पनि 내년에 आउने वर्षमा आउने सालमा 한국에 कोरियामा 가려고 할 거예요 जाने विचार गर्नेछ भनेको है। अब 5 नम्बरमा हेरौँ साथीहरू, 이번 주말에 यसपालिको सप्ताहन्तमा हैन, सप्ताहन्तमा 옛 पहिलाको पुरानो भनेको छ यहाँ, 옛 पहिलाको 선생님을 कक्षाको शिक्षकलाई 만나다बाट 만나려고 해요 भेट्ने विचार छ, भेट्ने विचारमा छु। 이번 주말에 यो सप्ताहन्तमा, सप्ताहन्त हैन विकेन्डमा 옛 선생님을 पहिलाको अथवा पुरानो कक्षाको शिक्षकलाई 만나려고 해요 भेट्ने विचार छ अथवा भेट्ने विचारमा छु। 6मा हेर्नुहोस् त, 오늘은 आज चाहिँ 점심으로 दिउँसोको खाना लन्च हैन, लन्चको रूपमा उरोले रूपमा पनि जनाउँछ हैन, खानाको रूपमा 라면을 चाउचाउ 먹다बाट 먹으려고 해요 खाने विचार छ अथवा खाने विचारमा छु। 오늘은 점심으로 आज चाहिँ दिउँसोको खानाको रूपमा 라면을 먹으려고 해요 चाउचाउ खाने विचार छ, चाउचाउ खाने विचारमा छु। 7 नम्बर, 내일은 भोलि चाहिँ 회사에 कम्पनीमा 일찍 चाँडै सबेरै 가다बाट 가려고 해요 जाने विचार छ। अब 8मा हेर्नुहोस्, 작업할 때는 काम गर्दा चाहिँ अथवा गर्ने बेलामा चाहिँ 집중하려고 했는데 भनेर चाहिँ पास्ट टेन्समा ध्यान दिन्छु भनेर सोचेको थिएँ अथवा ध्यान दिन्छु भनेर विचार गरेको थिएँ भनेको है। 작업할 때는 काम गर्ने बेलामा चाहिँ काम गर्दा चाहिँ 집중하려고 했는데 는데ले पछाडिको पृष्ठभूमि जनाउने हैन, ध्यान दिएर गर्छु भनेको थिएँ, विचार गरेको थिएँ अथवा ध्यान दिएर हैन ध्यान दिन्छु भनेर सोचेको थिएँ भनेर बुझ्दा हुन्छ। ल साथीहरू, छोटो मिठो बनाएको छु, कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। राम्रो लाग्यो भने like, subscribe, share and comment गरिदिनुहोस्। यसो सल्लाह सुझाव पनि छोडिदिनु होला। अर्को सामग्री पनि लिएर आउने नै छु।
समय मिलाएर 그때까지 안녕히 계세요।